गोरा है काले मठुरा।
खाएको छ त्यो मासु? कस्तो दामी सिस्नो खाना।
हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको यसमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ भिडियो नयाँ ब्लगको साथमा म आइसकेको छु। आजको मौसम चाहिँ भन्नुपर्दाखेरि एकदमै घाम लागिरहेछ होइन, अनि त्यही भएर म चाहिँ यहाँ शीतलमा आएर उठेँ। शर्मिला चाहिँ भर्खर उठेर ब्रस गर्दैछ। हाम्रोतिर चाहिँ चाँडै घाम निस्किन्छ, तपाईँहरूको अहिले चाहिँ 5 बजी नै घाम झुल्किन्छ। तपाईँहरू एकदमै आशा छ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला। अहिले पनि एकदमै तपाईँहरूको माया आशीर्वादले सन्चै छौँ, आरामै छौँ। अनि आज चाहिँ यहाँ माथि बस्ने एक्लै बस्नु नै हाम्रो बडा बालाई पनि बोलाएको छु यहाँ खाना खानलाई। मैले चाहिँ त्यहाँ बस्छु गएर राँगाको मासु लिएर आएको थिएँ हिजो, अनि उसिनेर यसो खाउँ भनेर। अनि माथि हाम्रो निरकुमार काका एक्लै बस्नुहुने काका चाहिँ अहिले हुनुहुन्न, उतै हुनुहुन्छ, उपचारकै क्रममा हुनुहुन्छ। उहाँको चाहिँ अस्ति लडेर खुट्टा भाँचिएको थियो, अनि ठिक हुँदैछ अरे। अब केही दिन पछाडि आउनुहुन्छ होला सायद। सो त्यही हो साथीहरू होइन, हेर्दै गर्नु होला।
ल यता चाहिँ
मासु खानु पर्दा होइ
ए मासु काटेर अनिल राईले लाउनु हुँदैछ।
लगा लगा लगा
बोडी पनि लगाइदिनुपर्छ होला अलिकति कि।
हुन्छ, अलिकति हालिदिनु। दाल खुटी ला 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 मैसाब दिलैको नौ तल्ले दरबार। के कमी लागेछ त? पौडीहरू किन भड्किँदैछ यसरी? ल यहाँ चाहिँ दाल पनि अलिकति हाल्ने हामीले है। यो दाल मासुमा दाल मिसाएर खाँदा चाहिँ एकदम राम्रो हुन्छ कि साथीहरू, त्यही भएर म चाहिँ खालि।
बाहिर पलेको त्यति ठिक हुन्छ नि।
ल
ल साथीहरू, यता मै पनि आएछ। आज चाहिँ हामी ऊ पल्लो हाम्रो एक्लै बस्नुहुने बडाबासँग चाहिँ यहाँ राँगाको मासु खानुपर्ने। यहाँ भान्साहरू चाहिँ उँभो जानु हुँदो रहेछ। यता पाक्दैछ, पाक्दैछ बुढे। तिमी चाहिँ के सिस्नु? ए यो हो नि त माल यार। आमा
भान्सा नमिलेपछि के गर्नु त अब?
अब भान्सा नमिल्यो अरे।
सिस्नु धेरै राम्रो नि भाउजू। कस्तो सस्तो।
बसाइदिनु नि, त्यही मसला हालेर उमालेर भइहाल्छ, झान्नु पर्दैन होला हौ। देवा अब पाकिगयो।
साँच्ची कस्तो हुँदैछ तोर्जी काका?
ल हस् हस्, हुन्छ हुन्छ।
हस् हस् भान्जा।
काली भेकुरा है काली मठुरा। यसो त एउटा ऊ पो राख्नुपर्छ। यो चुरोट खानु पनि फेरि
तपाईँ पनि चुरोट खानुहुन्छ?
त्यसलाई दिनुहुँदैछ?
मकै पाक्नु चाहिँ उसो।
ए
दिनभरि ओड्नको मोबाइलसम्म त साफमा रहने।
आज मिठो हुन्छ भनेर चाहिँ सुनेको थिएँ। मेरो बसाइदिउँ। ल मजाले पाकेको यसो।
त्यो त भात धेर हुन्छ।
एउटा थाल देऊ न, मेरो थाल दिँदा भएको हुन्थ्यो नि, त्यही म खान्थेँ।
यो मै जान।
यो खाना नखानु ने।
पाकेछ त्यो मासु, पाकेछ मासु।
मजाले गलाइसक्छु।
ल यो चाहिँ भने साथीहरू हाम्रो गाउँको अर्ग्यानिक सिस्नु, यो चाहिँ शर्मिला राईको लागि विशेष गरेर। शर्मिला राई चाहिँ राँगाको मासुहरू खाँदैन, त्यही भएर राँगाको मासुहरू लिएको बेला चाहिँ यो चाहिँ यस्तो सिस्नुहरू साथहरू खान्छ र एकदम स्वस्थ छ।
देवालाई खानाहरू थप्नुपर्छ कि मासु खानु अलिक?
माम पुग्छ अब।
एकवटा थापी ल्याउनु
जानुहुने अब
जान्छ त यो
के गर्नुहुने आज?
माथि नाच्छु नि
ए बेसी नाच्नु ढोल झ्याम्टा बजाएर टिङ्क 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 गर्दै।
टर्केको गुरेङमा के भयो नि।
गर्मी के छ? हजुर।
ल माम खाइसक्यो मासुसँग, अब अलिकति तरकारीसँग खाने हो। ल्याउ ल्याउ अलिकति बुढी, थोरै हो।
धेरै नै खानुहोस् न।
यो कामले खाएको मैले होइन के, टक्कसँगले अब नखाने तरकारी।
तरकारी नुनसँग खानुहुने?
तरकारी पुग्यो, टन्नै खायो मासु। गर्मीमा ठिक रहेछ, अमिलो अमिलो। अन्त शीतल गएन।
के साह्रो गरम भएको?
डाउन गर्नुहुँदैछ। ए शर्मिला राईको त सिस्नु हेर्नुहोस् है, आमा कस्तो दामी बनाइसक्यो,
मजाले।
कस्तो दामी सिस्नु खाना।
सिस्नोसँग चाहिँ अमिलो मिठो हुन्छ क्या। खिचडी भात छ मेरो चाहिँ, खिचडी भात।
ल साथी हो, खाना खाइसक्यो अब भने चाहिँ है लास्टै। शर्मिला राई चाहिँ यता खाँदैछिन्, एउटा हातमा आल्चा बोकेको छ, गम्की गम खाछ है आफ्नै तालमा। ल अब चाहिँ हामीले खानामा खाइसक्यौँ होइन। अब चाहिँ हामी दिउँसोको काममा जान्छौँ। हामी चाहिँ फेरि पारी चिरौटो गर्नै जाँदैछौँ। ए चिरौटो गर्न रे, चिरौटो रोप्ने ठाउँ बनाउँदैछौँ। अनि त्यहाँ फेरि हाल्छ यार, के भयो नि है।
खानुहुन्न? बाँकी छ नि।
त्यही हो, हामी अब दिउँसो होइन पारी चिरौटो रोप्ने ठाउँ बनाउनेतिरै हामी काम गर्छौँ। अब खानासाना बिहानको हामीले चाहिँ अहिले खाइसकेको छौँ। आज चाहिँ खानामा विशेष गरेर राँगाको मासु र मैले खिचडी भात हिजोको बासी रहेछ, ऊ चाहिँ प्रायः जस्तो बासी मन पराउँछ कि खोइ किन मलाई चाहिँ बासी फेरि पटक्कै मन पर्दैन है। भन्दै आजको भिडियो चाहिँ अब यहीँ सक्नु पर्ला होइन। तपाईँहरूले हामीलाई हेरेर सुरुदेखि अहिलेसम्म हेरेर एकदमै साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद। अनि हाम्रो भिडियोहरू यसरी नै सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै इन्जोय गर्नु होला। अनि इन्जोय गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर। के खान्छ केटो फेरि आलु राम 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 होइन चाहिँ आलु छ जताततै आलु। अहिले आलुको सिजन छ हाम्रोतिर। हाम्रो गाउँमा चाहिँ अहिले चाहिँ 25 रुपियाँ केजी आलु फाल्ला फाल्छ, फाल्ला फाल्छ। अनि होइन, अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म अनिल राई, मलाई चाहिँ दाबुङ दाबुङ भन्छ है गाउँमा चाहिँ, म अनिल राई हो खास मेरो ओरिजिनल नाम चाहिँ है, तर सबैले दाबुङमा किराँती भन्छ, म दाबुङमा किराँती अनि शर्मिला राई। आजको भिडियो बाई बाई।